मान्य सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई मान्य सदस्य राजेन्द्र कुमार केसी।
सभामुख महोदय, यही साउन 6 गते सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत लिँदै गर्दा एकजना हाम्रा मित्र पूर्व मन्त्री र सांसदले यो 5000 घुसको प्रकरण अगाडि सार्नु भएको थियो। मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्माननीय सभामुखबाट यसमा रुलिङ हुनेछ। एउटा पूर्व मन्त्री सभा चाहिँ सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ। 5000 रुपियाँ घुस खायो भनेर एउटा छ सांसदले भन्दै गर्दा यसलाई नजरअन्दाज गर्ने, यत्रो संवेदनशील कुरालाई नजरअन्दाज गर्ने यो राम्रो कुरो भएन। आम सञ्चार माध्यममा आम जिज्ञासा नागरिकहरूको छ कि एउटा मन्त्रीले पनि घुस दिनुपर्ने, एउटा सांसदले पनि घुस दिनुपर्ने, आम नागरिकको अवस्था के होला यो मुलुकमा भनेर आज सारा चर्चाको विषय बनेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र घुस दिने दुवै राज्यका शत्रु हुन् भन्नुभएको थियो। मैले मेरो आशय दिने शत्रु हुन् भन्ने होइन, तर यत्रो काण्डमा पनि आज चाहिँ हाउस स्तब्ध भएर बसेको छ र घुस खानेहरू अझ पनि खाइरहेका छन्। हरेक कार्यालयमा चाहिँ दलालहरू छटपटिरहेका छन्। यसैका कारणले सभामुख महोदय हाम्रो राजस्व अत्यन्त कमजोर छ। गत 80-81 मात्रै 14 खरबको राजस्व हामीले आकलन गरेको थियौँ, पछि संशोधित हामीले 12 खरब भन्यौँ, जम्मा 10 खरब 30 अर्ब मात्रै राजस्व उठेको छ सभामुख महोदय। यो भ्रष्टाचारकै कारणले यो भएको छ र खर्चका हिसाबले 14 खरब 8 अरब 98 करोड 54 लाख खर्च भएको छ। 4 खरबभन्दा बढी, 4.5 खरबभन्दा बढी यो राष्ट्रको चाहिँ घाटा छ। जब यो राष्ट्र आम्दानीभन्दा खर्च बढी हुन्छ, अन्ततोगत यो राष्ट्र कहाँ जान्छ सभामुख महोदय? त्यसकारण युवाहरूलाई उत्पादनसँग जोड्नुपर्ने, युवाहरूलाई रोजगारीसँग जोड्नुपर्ने, मुलुक उत्पादनतिर अगाडि गरेर मुलुक समृद्धि गर्ने ठाउँमा केवल साधारण खर्च बढाएर यो मुलुकलाई फेरि पनि अधोगतितिर लाने प्रयास हुँदैछ। म संसदमा आउँदै गर्दा 2070मा 7 खरबको राष्ट्र ऋण थियो, आज 24 खरब पुगेको छ। मैले हिसाब गर्दै गर्दा यो 84 हुँदै गर्दाखेरि सभामुख महोदय 38 खरब चाहिँ राष्ट्र ऋण पुग्दो रहेछ। यो अब्जस, यो भारी, यो ऋणको भारी एउटा सांसदले बोकेर चाहिँ हिँड्न सक्दैन सभामुख महोदय। म सरकारलाई यो 5000 घुसका सम्बन्धमा तत्काल सम्बन्धित मन्त्रीहरूलाई पनि, शिक्षा मन्त्री, गृहमन्त्रीज्यू र चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ रुलिङ हुनको लागि र यसको चाहिँ यो हाउसलाई 3 दिनभित्र जानकारी गरिदिनु हुनलाई म अनुरोध गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले विद्युत प्राधिकरणलाई जुन उद्योगीहरूलाई जहाँ जहाँ विद्युत काटिएको छ तत्काल ती काटिएका विद्युतहरू तत्काल जोडेर उद्योग सञ्चालन गर्ने आवश्यक प्रबन्ध मिलाउनु भन्ने खालको निर्देशन दिएको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलका माननीयज्यूहरूले हिजो र अस्ति एक प्रकारले भन्यो भने कोकोलो मचाउने काम चाहिँ भयो। सारा देशभरि एक प्रकारले भ्रमको तुयालो छर्ने काम भयो। सम्माननीय सभामुख महोदय, यस्तो गम्भीर विषयमा यसको यथार्थ के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, 2072 सालदेखि अहिलेसम्मको यो 10-8 वर्षको अवधिमा सम्माननीय सभामुख महोदय, हाम्रो ऊर्जा मन्त्रालय अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र करिब करिब निरन्तर जसो त्यो मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको छ। 2073 सालमा जनार्दन शर्मा, त्यसपछि महेन्द्र बहादुर शाही, बीचमा एकचोटि कमल थापा मन्त्री बन्नुभएको छ, त्यसपछि वर्षमान पुन, टोपबहादुर रायमाझी, अनि केही समयका लागि शरदसिंह भण्डारी मन्त्री बन्नुभयो, त्यसपछि पम्फा भूषाल अनि राजेन्द्र लिङ्गदेन 3 महिनाको लागि मन्त्री बन्नुभयो। त्यस पछाडि निरन्तर रूपमा शक्ति बस्नेत त्यस मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। म यति बेला सम्माननीय सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले के भन्नुभयो? यदि कुनै पनि उद्योगी व्यवसायीहरूले नियम बमोजिम राज्यलाई तिर्नुपर्ने शुल्क तिरेको छैन भने त्यो अनिवार्य तिर्नुपर्छ, त्यसमा इफ र बट भन्ने हुँदैन। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायीको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्छ? त्यस कारणले यस समस्याको तत्काल समाधान गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। त्यस विषयलाई लिएर सम्माननीय सभामुख महोदय, आज जुन प्रकारको प्रमुख प्रतिपक्षका मान्यज्यूहरूले कोकोहोलो मचाउनु भयो, म यति बेला केही कुरा राख्न चाहन्छु। प्रतिपक्षका मान्यज्यूहरूले भन्नुभयो लाल आयोगको प्रतिवेदन एकचोटि हेर्नु पर्यो। लाल आयोगको प्रतिवेदनलाई आज सम्माननीय प्रधानमन्त्रीज्यूले किन ध्यानमा राख्नु भएको छैन? महालेखाको प्रतिवेदनलाई ध्यानमा राख्नु पर्यो, अदालतका आदेशहरूलाई ध्यानमा राख्नु पर्यो भनेर उहाँले उठाइरहनु भएको छ। म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, लाल आयोगले 2072 साल साउनदेखि 2072 साल पौषसम्मको महसुल निर्धारण आयोगबाट महसुल निर्धारण नभएको जुन अवधि छ त्यो अवधिमा हामीले प्रिमियम शुल्क लिन मिल्दैन भनेर लाल आयोगले प्रतिवेदन उल्लेख गर्यो।
मान्य सदस्य समयलाई ध्यान दिनुहोला, समय सकिसकेको छ।
त्यस्तै गरेर 72 साल माघदेखि वैशाख 2075 वैशाखसम्मको अवधि जुन महसुल निर्धारण आयोगले महसुल निर्धारण गरेको छ त्यस अवधिको अवश्य पनि उद्योगी व्यवसायीहरूले महसुल तिर्नुपर्छ भन्ने कुरा उल्लेख गर्यो। र 2075देखि 2077 सालसम्मको जुन अवधि छ त्यो लोड सेडिङ मुक्त भएको अवधि भएको हुनाले त्यसको प्रिमियम शुल्क तिरिरहनु नपर्ने भनेर लाल आयोगले प्रतिवेदन दिएको रहेछ सम्माननीय सभामुख महोदय। तर यहाँनिर के भनिएको छ भने सम्माननीय सभामुख महोदय, 2072 माघदेखि 2075 साल वैशाखसम्मको प्रमाण हेरी प्रिमियम शुल्क लिनु भनेर जुन लाल आयोगले प्रतिवेदन दियो, यी सबै कुरालाई नेपाल विद्युत प्राधिकरणले यसलाई चाहिँ व्यवस्था गरेर यसलाई अनदेखा गरेर एकमुष्ट रूपमा 22 अर्बभन्दा बढी भुक्तानी दिनुपर्छ भनेर भन्यो। हामीलाई कुनै उद्योगी व्यवसायीसँग व्यक्तिगत रूपमा वा कुनै राजनीतिक रूपले हाम्रो कुनै लेनदेन होइन, तर राज्यले निर्णय लिँदाखेरि विधिभित्र टेकेर लिनुपर्छ कि पर्दैन, कानुनको जगमा उभिएर लिनुपर्छ कि पर्दैन भन्ने हो।
मान्य सदस्य यहाँको समय सकियो।
सामान्य सभामुख महोदय, यो विषय धेरै नै महत्त्वपूर्ण विषय भएको हुनाले मैले आज केही समय लिन खोजिरहेको छु। सामान्य सभामुख महोदय, मलाई थोरै समय यहाँसँग माग पनि म गर्न चाहन्छु। त्यस कारणले म सामान्य सभामुख महोदयलाई म अनुरोध गर्न चाहन्छु, यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौँसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौँसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनिरहेका छन्, आज उद्योगी व्यवसायीले भनिरहेका छन् सम्माननीय सभामुख महोदय, मैले दिनुपर्ने।
मान्य सदस्य एकैछिन बस्नुहोस्, के नियम मान्य सदस्य एकैछिन रोकिनुहोस्। वक्ता मान्य सदस्य उठ्नुभएको मान्य सदस्यलाई मैले के भन्नुभएको पहिला त्यो कुराहरू मैले भन्न चाहन्छु। मान्य सदस्य, तपाईँको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, यहाँलाई आसन ग्रहण अनुरोध गर्दछु। आसन ग्रहण गरौँ। ल मान्य सदस्य संक्षिप्तमा सिध्याउनु होला।
सम्माननीय सभामुख महोदय, म लामो गर्ने पक्षमा छैन। प्रमुख प्रतिपक्ष दलले आजभन्दा 2 दिन अगाडि यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाफ हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्माननीय सभामुख महोदय। र आज उद्योगी व्यवसायीले भनेका छन्, हामीले लाल आयोगले सिफारिस गरे बमोजिम हामीले तिर्नुपर्ने महसुल तिर्न तयार छौँ, त त्यसका तथ्य र प्रमाणहरू हामीले चाहियो। हामीले उपभोग गरेको जति विद्युतको महसुल तिर्नुपर्ने हामी तिर्छौँ भनिरहँदाखेरि विद्युत प्राधिकरणले आज टिओडी मिटर रिडिङको किन आज रिपोर्ट सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन? तपाईँहरूले जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइन प्रयोग गरेको यति समय तपाईँले उपयोग गर्नुभयो भनेर टिओडी मिटरको रिडिङको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, कुनै सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुपमा राखौँला भन्ने थियो।
मान्य सदस्य, समय सकियो, आसन ग्रहण गरौँ।
ती कुरा सारा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो सम्मानित सभामुख महोदय। त्यसकारण हामी भन्न चाहन्छौँ यस्ता खालका हरकतहरू, यस्ता खालका अपारदर्शी कामहरू जुन विगतमा भएका छन्, जुन इतिहासमा भएका छन्,
मान्य सदस्यहरूको म समयप्रति ध्यान आकृष्ट गराउन चाहन्छु र विषय केन्द्रित भएर समयभित्र आफ्नो अभिव्यक्ति राखिदिनुहोला। अब मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, हिजो श्रावण 7 गते हामी नुवाकोटका केही सांसदहरू जिल्लामा आयोजित विपद व्यवस्थापन समितिको बैठकमा सहभागी भएका थियौँ। त्यस बैठकमा हामीले जिल्लामा हालसालै विभिन्न पालिकाहरूमा गएका बाढी पहिरोले पुर्याएको क्षति सम्बन्धी रिपोर्ट प्राप्त गऱ्यौँ र त्यो रिपोर्ट अनुसार नुवाकोटमा धेरै नै क्षति पुर्याएको छ। खास गरी नुवाकोटको यही काठमाडौँसँग जोडिएको शिवपुरी गाउँपालिकाको वडा नम्बर 5 को मुलाबारी, जेप्राङ, चेङ्गेरेङ, गारे, नेपाने र कुखुरेमा गरी पाँचवटा भन्दा बढी खसी बाख्राको क्षति भएको छ र 45देखि 50वटा घरहरू जोखिमयुक्त भएका छन् र 2वटा घर बगाएकै छ। र त्यस्तै गरी पञ्चकन्याको वडा नम्बर 1मा 55 वर्षीय अक्कलबहादुर राईको मृत्यु भएको छ र 2 नम्बरको कानले र छाप गरी केही घरहरू क्षतिग्रस्त भएका छन्, जोखिमयुक्त अवस्थामा छन्। र पञ्चकन्याकै 5 नम्बर वडाको पाण्डे टोल, वैद्य टोल, 2 तले र थपलिया टोल गरेर 23 घरहरू क्षतिग्रस्त भएका छन्। र त्यसै गरी दुधकेश्वरको वडा नम्बर 1 को बोलुङको मजुवा र सोलोलो भन्ने ठाउँमा गरेर 20 घरभन्दा बढी जोखिमयुक्त भएका छन् र त्यहाँ ठुलो ढुङ्गा खस्न तयारी अवस्थामा छ, जसले गर्दाखेरि त्यो ढुङ्गा लड्यो भने, ढल्यो भने दसौँ घर चाहिँ क्षतिग्रस्त हुने अवस्थामा छ भने अर्कोतिर यहाँ बेलकोट गढीको वडा नम्बर 3 को रुपिङ स्थित दलित बस्तीमा केही घरहरू जोखिमयुक्त अवस्थामा पुगेको अवस्था छ। एवं रीतिले जिल्लाको अन्य पालिकाहरूमा पनि त्यस्तै खालका जोखिमका स्थितिहरू देखिएका छन् भन्ने कुरा म सम्माननीय सभामुखज्यू मार्फत म राज्यको ध्यानाकर्षण गराउन चाहन्छु। र यही क्रममा म के भन्न चाहन्छु भने अहिले नेपालमा विपद व्यवस्थापन जोखिम के अरे विपद न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरण त्यो सङ्घीय स्तरमा छ र प्रदेश, पालिका र जिल्ला स्तरमा समेत विपद व्यवस्थापन समितिहरू छन् र त्यसले नियमित रूपमा गर्नुपर्ने कामहरू प्रदेशदेखि तल त कमसेकम भइरहेको छ, तर सङ्घीय स्तरको त्यो विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समयमै समग्र मुलुकको स्थितिको बारेमा कहाँ जोखिम छ, कहाँ समस्या आउनेवाला छ, कहाँ के भइरहेको छ भन्ने बारेमा खासै ध्यान दिइएको पाइँदैन, जसको कारणले गर्दाखेरि थुप्रै जोखिमका घटनाहरू घटिरहेका छन्। आज मानव र प्रकृतिको बिचको द्वन्द्वको कारणले गर्दाखेरि राष्ट्रले धान्न नसक्ने खालका जोखिमहरू भइरहेका छन्, घटनाहरू घटिरहेका छन्। अस्ति मात्रै पनि त्रिशुलीमा त्यत्रो चाहिँ अब क्षति भयो, अहिलेसम्म पनि लापत्ता अवस्थामा छ। भनेदेखि मैले के भन्न खोजिरहेको छु भने यो सङ्घीय स्तरमा रहेको विपद व्यवस्थापन तथा जोखिम विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बेलैमा आफूले गर्नुपर्ने तमाम कामहरू, खास गरिकन प्राविधिक हिसाबले कुन कुन बस्तीहरूमा चाहिँ बस्न योग्य छन्, कुन कुन बस्तीहरू बस्न योग्य छैनन् भन्ने कुराको सर्वे गरेर जोखिमयुक्त ठाउँहरूको चाहिँ बस्तीलाई सुरक्षित र भरपर्दो ठाउँमा स्थानान्तरण गर्ने हिसाबले योजना बनाउनुपर्छ र त्यसलाई राज्यले लागू गर्नुपर्छ म भन्ने पक्षमा म जोड दिन चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने म थोरै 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 मात्रै के भन्न चाहन्छु भने आधा मिनट, यो पुनर्निर्माणको लागि अहिले सङ्घीय सरकारले 65%, प्रदेश सरकारले 20% र 15% स्थानीय चाहिँ सरकारले बेहोर्ने व्यवस्था गरेर यो म्याचिङ फन्डको प्रावधान छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
तर के हो भने अहिले पालिका स्तरमा पनि बजेट व्यवस्थापन गर्न कुनै समस्या छैन, प्रदेशले पनि गरिराखेकै छ, तर सङ्घीय स्तरबाट दिनुपर्ने त्यो 65% त्यो म्याचिङ फन्डको चाहिँ अब पैसा हो जो दिइराखेको छैन, जसको कारणले गर्दाखेरि पुनर्निर्माण गर्नुपर्ने घरहरू बनिराखेका छैनन्। यही विपदको चाहिँ अब कारणले बन्नुपर्ने घरहरू, त्यसको लागि सङ्घीय सरकारको गम्भीर ध्यान आकर्षणको लागि म सम्माननीयज्यू मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, समयलाई विशेष ध्यान दिएर विषय केन्द्रित हुनुहोला।
सम्माननीय सभामुख महोदय, एउटा गजबको कुरा उठ्या छ अहिले। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टेरामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस्, फेरि मेलम्ची वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभामुख महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो? म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मानित सभामुख।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, मैले उठाउन खोजेको कुरा असार 28 गते हिलोमा फसेको दुईटा गाडीलाई बाढीले बगाएर अहिलेसम्म बेपत्ता भएको कुरा नै हो। तर म अवलोकनमा गएर भर्खरै आउँदै पनि छु र भर्खरै हिजो जानकारी भएअनुसार केही नयाँ विषयहरू जानकारीमा आएको छ। जो बस कार्यालयबाट टिकट काटेर आए उनका नाम भयो, जो जहाँ जसरी उनका टिकट र लास फेला पर्यो उनको नाम भयो। यहाँ कलङ्कीबाट गाडी चढेका र उनका टिकट पनि नभएको र उनलाई टिकट दिने खलासी ड्राइभर पनि परेको हुनाले त्यस्ता मान्छेहरू बेवारिसी भएर उनका परिवारहरू रुँदै गुहार खोज्दै हिँडेका छन्। त्यसमध्ये एकजना गैँडाकोट नगरपालिका 14 बेल्डिया बस्ने लक्ष्मण सुनार नामका एकजना व्यक्तिको मोबाइल कल डिटेल त्यही अनुसार छ। गाडीले खाना खाएको होटलमा त्यो होटलको सिसी क्यामेरा हेर्दा पनि फुटेजमा पनि ऊ देखिन्छ र 3जना बचेकाहरूको बयानमा पनि उसको हुलिया मिल्छ, तर पनि उसलाई राज्यबाट कुनै पनि सहयोगको व्यवस्था भएको छैन। ऊ मृत्यु भएको निश्चित छ र परिवारहरू त्यसरी नै गुहार खोजिराखेका छन्। अर्को कुरो, त्यो घटनाको ठिक 1 घन्टा अगाडि एकजना मेघनाथ विश्वकर्मा नाम गरेको बुटोलको ड्राइभरले चलाएर लगेको बसमा उसलाई त्यसरी नै पहिरो खसेर त्योभन्दा 3 किलोमिटर पर पहिरो खसेर टाउकोमा लगाएर लागेपछि ऊ तत्कालै घटनास्थलमै उसको मृत्यु भएको छ। तर त्यो सास जान खोज्दा खोज्दै पनि गाडीलाई साइड लगाएर सारा मान्छेलाई बचाउन सफल भएको जुन व्यक्ति हो उनको राहतको लागि पनि पूर्ण राहतको लागि व्यवस्था होस्। र अर्को कुरो, नयाँ कुरा के यहाँ जानकारीमा आएको छ भन्दाखेरि जब एउटा गाडी हिलोमा फस्यो, अर्को गाडी जाँदाखेरि बाटो पाएन र दुवै गाडी एकैचोटि हिलोबाट माथिबाट आएको पहिरोले बगाएर लयो। त्यो घटनालाई जानेकारहरू भन्छन्। त्यस्तै प्रकृतिको घटना त्रिशुलीमा केही वर्ष अगाडि पेसेन्जर समेतको गाडी खस्दाखेरि पहिरोले बगाएर लाँदा लाँदै पहिरोले ठेल्दै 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 गाडी पुर्यायो मासतिर, पानी बगेभन्दा मासतिर गाडी पहिरोको माटो र ढुङ्गाले ठेल्दै लग्यो। तर दुनियाँभरको शक्ति श्रीलङ्का र चाहिँ बङ्गलादेशबाट गोथाखोर ल्याएर नेपालका सारा शक्ति लगाएर पनि ठिक त्यो पहिरोभन्दा तलतिर मात्रै त्रिवेणीसम्म खोजेको हुनाले त्यो गाडी पाइएन। आखिरी पानी सङ्लिएपछि 2 महिनापछि अलिकति माथि गाडी आफै देखियो। त्यस्तो पो भएको छ कि यहाँ भन्ने पनि मान्छेहरूको अनुमान छ। त्यसलाई पनि मध्यनजर गरी गाडीलाई खोज्ने काम र राहत दिने काम होस्। मेरो भन्ने यति हो। धन्यवाद। लाल सलाम।
सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, केही दिन अगाडि बङ्गलादेशमा त्यहाँ आरक्षण सम्बन्धी विषयको विवाद अन्तर्गत केही विरोधहरू भयो र त्यो आक्रामक रूपमा केही आन्दोलनको रूप पनि लियो। लगभग 150 जनाभन्दा धेरैको मृत्यु भयो र नेपालबाट त्यहाँ अध्ययनको लागि गएको धेरै नेपाली विद्यार्थीहरू आपतकालीन अवस्थामा त्यहाँबाट फर्किए। धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन। तर पनि त्यस्तो जटिल अवस्था, परिस्थिति कस्तो छ, त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन। तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जानकी आँखा अस्पताल जनकपुरमा रहेको छ, जुन रेड क्रस, नेपाल रेड क्रसद्वारा सञ्चालित छ। विगत केही महिनादेखि त्यहाँ द्वन्द्व भइराखेको छ, नियमित रूपमा त्यो सञ्चालन भइराख्न पाइरहेको छैन। त्यहाँ दुईवटा समूहबीच द्वन्द्व र स्वार्थको द्वन्द्वको कारण त्यसलाई अवरोध गरिरहेको छ। त्यसमा सम्बन्धित निकाय, गृह मन्त्रालय, नेपाल सरकार र स्थानीय जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराइकन त्यो नियमित रूपमा त्यहाँ सेवाग्राहीले सेवा पाउने अवस्थाको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा त्यहाँ केही स्वार्थ समूहहरूले जो अहिले त्यहाँको कमिटीमा हुनुहुन्न तर पनि अवरोध गरेर केही स्वार्थ र नियम विपरीत खरिदको कार्यक्रम यस्तो यस्तो गरेर त्यहाँ अवरोध गरिराखेकोले गर्दा सम्बन्धित सबैको सरोकारवाला सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, बाढी पहिरोले खादिङ गाउँको झन्डै 25 रोपनी बराबरको खेतबारीमा क्षति पुगेको छ। त्यसै गरी दुईवटा पुल बगाएको छ भने 100वटा जालीसहितको पर्खाल बाढीले भत्काएको छ, जसकारण त्यहाँको विद्यार्थीहरू विद्यालय जान सकेको छैनन् भने त्यहाँको स्थानीयहरू खेतबारी जान सकिरहेका छैनन्। त्यसै गरी सभामुख महोदय, तेङजेत गाउँको पनि पुल बगेको छ। त्यसै गरी रुबी भ्याली वडा नम्बर 4 रबा स्थित गल्गा डाँडाको कोचोङ भिर भत्किएको कारणले गर्दा त्यहाँ 2 दर्जनभन्दा बढी घरबार क्षति पुगेको छ भने त्यहाँको स्थानीय गोठमा बस्न बाध्य छन्। उनीहरूलाई म विशेष गरी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। गोठमा बस्दाखेरि पनि उनीहरूलाई सहज अवस्था छैन भने विद्यालयमा जाँदाखेरि पनि विद्यालय भवनहरू भत्किरहेको, त्यहाँ भाँसिरहेको अवस्था छ। यसमा सम्बन्धित निकायको तत्काल ध्यान जाओस् र यथाशीघ्र पीडितलाई न्यायोचित राहत र उनीहरूलाई।
मान्य सदस्य विनिता कुमारी सिंह।
सम्माननीय सभामुख महोदय, हुलाकी राजमार्ग अन्तर्गत सिरहा जिल्लामा दिनहुँ सडक दुर्घटना भइरहेको अवस्था छ। विशेष गरी लागु पदार्थ सेवन गरेर तीव्र गतिमा गाडी चलाउँदा दुर्घटना हुनुको प्रमुख कारण हो। राजमार्ग सञ्चालन भए यता सैकडौँ मानिसको ज्यान गएको र अङ्गभङ्ग भएको अवस्था छ। हुलाकी राजमार्ग विशेष गरी ग्रामीण क्षेत्रमा परेको हुनाले आम जनसमुदायमा ट्राफिक जनचेतनाको धेरै नै कमी कमजोरी देखिन्छ। तर ट्राफिक प्रहरीले जनचेतना जगाउनुको सट्टा पैसा असुल गर्नमा बढी व्यस्त भएको देखिन्छ। यसरी राज्यको लापरवाहीको कारण भइरहेको दुर्घटनालाई हामी सडक दुर्घटना भन्न सक्दैनौँ। यो राज्यद्वारा गरिएको हत्या हो। त्यसैले यस्ता सडक दुर्घटनालाई समयमै रोकथाम गर्नको लागि सभामुख मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, म भर्खरै हिजो रातिको अविरल वर्षाले गर्दाखेरि आक्रान्त भएको, हामी निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 8 नागार्जुन 4 वडामा जनताको समस्याहरू बुझेर, देखेर, सुनेर आएको छु। म विशेष गरी सहरी विकास मन्त्रालय र सडक विभागको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ अलिकता कामहरू गऱ्यो भने त्यो बाढीहरू बस्तीमा पस्दैन थियो होला, होइन? त्यसमा जनचेतना अभिवृद्धिको पनि एकदमै महत्त्वपूर्ण भूमिका देखिया छ। यो विपदको लागि अलिकता बृहत्तर तरिकाले राज्यले सोच्ने बेला भएको छ। खालि सानोतिनो राजनीतिक मुद्दाहरूमा होइन, यस्तो यस्तो विषयमा चाहिँ राष्ट्रिय सहमति हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई। म तत्काल सहरी विकास मन्त्रालय र नेपाल सरकारको खोपा टोलमा उचित संरक्षण होस् भन्ने माग गर्छु। धन्यवाद।
मान्य सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, नोट गर्नुहोला, 2079 चैत 23 गते माननीय खानेपानी मन्त्रीज्यू श्री प्रदीप यादवद्वारा, फेरि 2080 चैत 20 गते म स्वयं बिना जयसवालद्वारा र 2080 चैत 8 गते फेरि माननीय मन्त्री प्रदीप यादवज्यूद्वारा समग्रमा यो चौथो पटक यस सदनलाई सम्बोधन गर्दै सिर्सिया खोलाको दोहनप्रति घोर निन्दाका साथ सिर्सिया खोलाको उन्मुक्तिको लागि सरकार किन मौन छ भन्ने विषयमा सम्बन्धित मन्त्रालय वा निकायबाट स्पष्टीकरणको मागसहित सिर्सिया खोला रसायनमुक्त अभियानका अभियानकर्ता वीरगञ्ज महानगर प्रमुखका अथक प्रयास, सिर्सिया खोलाको अधिकार तथा आश लाग्दो यो नवनियुक्त सरकारमाथि जनताको विश्वासलाई प्राथमिकतामा राख्ने उम्मिदका साथ पाँचौँ पटक पनि यसै विषयको चर्चामा सदनको समय खेर जान दिनुहुन्न आश राख्दछु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने विभिन्न।
मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्लामा एउटा ठुलो परियोजना छ, यो सुनकोशी मरिन डाइभर्सन। यो सबैले भन्ने गर्छन् पचासौँ अरबको योजना चाहिँ सिन्धुली जिल्लामा परेको छ। तर सिन्धुली जिल्लाबाट पानी मधेसमा 2 नम्बर प्रदेशमा लगिँदैछ र त्यहाँबाट उत्पादन भएको विद्युत पनि मेन ग्रिडमा लाने हो। यसबाट सिन्धुली जिल्लाले पाउने चाहिँ के हो? यो बडो गम्भीर प्रश्न छ। र सिन्धुली जिल्लाबाट बग्ने सुनकोशी नदीलाई डाइभर्सन गरेर 2 नम्बर प्रदेशमा लाँदै गर्दा सिन्धुली जिल्लाको पानी उतापट्टि जाने, तर यतापट्टिका गढतिर भेगका चाहिँ सम्पूर्ण क्षेत्रहरू सुक्खा रहने यो अवस्थालाई हामीले चिर्नै पर्छ। त्यहाँको जनतालाई त्यसको लाभ प्राप्त हुने गरी सिन्धुली जिल्लाका गढतिर भेगमा पनि तुरुन्तै हामीले सिँचाइको व्यवस्था र सिँचाइका आयोजनाहरू लागू गर्नुपर्छ भन्ने म जोरदार माग सभामुख मार्फत नेपाल सरकारसँग गर्दछु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, कुनै पनि महिलाको बिना आधार चरित्र हत्या गर्नु गलत हो। यसले महिलाको आत्मसम्मान र मर्यादालाई चोट पुर्याउँछ। यो एक प्रकारको मानसिक हिंसा हो र समाजमा लैङ्गिक समानताको लागि चुनौती पनि हो। तर आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ। परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो, तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आड थिएन कि डर लाग्यो? सभामुख महोदय, म जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, यस वर्ष नेपाल सरकारले 16 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। तर नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरेको नेपालको पर्यटन बोर्ड भने कोमाको स्थितिमा पुगेको छ। लामो समयदेखि बैठक बस्न सकेको छैन। अरबौँ सम्पत्ति भएको पर्यटन बोर्डले आफ्नो आम्दानीको 20% पनि खर्च गर्न नसकेको अवस्था छ। साथै विश्वस्तरीय पर्यटन मेलाहरूमा सहभागी हुनको लागि नेपालको खरिद नै बाधक रहेको पर्यटन व्यवसायीहरूको गुनासो छ। नयाँ पर्यटन मन्त्री नियुक्त हुनुभएको छ, आशा लाग्दा नेता पनि हुनुहुन्छ। उहाँलाई कार्यकालको शुभकामना दिँदै नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा रहेको पर्यटन क्षेत्र चलायमान गराउन उहाँहरूको ध्यानाकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सिद्धान्त र आदर्शका जतिसुकै ठुला कुरा गरे पनि वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या तत्काल घट्ने अवस्था छैन। वैदेशिक रोजगारीका लागि सुरक्षित गन्तव्य र सहज गन्तव्यलाई प्राथमिकतामा राख्नुपर्छ। अहिले सरकारले इजरायलमा 2000 केयर गिभर पठाउने भन्ने समाचार आएको छ। इजरायल राम्रो गन्तव्य भएको मुलुक हो, तर अहिले उक्त मुलुक युद्धग्रस्त छ भन्ने कुरा थाहा नै होला। यस्तो अवस्थामा हाम्रा श्रमिकहरूको सुरक्षाको सुनिश्चितता हुन्छ कि हुँदैन, त्यो हेरेर मात्र त्यहाँ पठाउने निर्णय गरिनुपर्छ। ज्ञातव्य रहोस्, केही समय अगाडि हराइरहेका विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात छ। यो कुरामा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी बाढी पहिरोबाट मेरो जिल्लाको बुढीगङ्गाको बाहिर पहिरोले बुढा बगरदेखि चोइटे बगरसम्म छेद विच्छेद भएको छ। यही क्रम निरन्तर रह्यो भने ठुलो नोक्सानी हुने सम्भावना छ। सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्ला अस्पतालमा 9 जना स्थायी चिकित्सकहरूको दरबन्दी रहेकोमा हालसम्म सबै दरबन्दी रिक्त रहेकाले यथाशीघ्र दरबन्दी अनुसारका चिकित्सकहरूको व्यवस्था मिलाउन विशेष अनुरोध गर्न चाहन्छु। साथै उक्त अस्पतालमा डायलिसिस सेवा सञ्चालनमा आएको छ, तर आइसियु सेवा सञ्चालनमा हुन नसकेकोले सो व्यवस्था गर्न र बालरोग विशेषज्ञ हुँदाहुँदै पनि एनआइसियुको व्यवस्था नभएकोले उपचारमा कठिनाइ भएको छ। यथाशीघ्र व्यवस्था मिलाउनका निम्ति सम्बन्धित पक्ष र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, बर्दिया जिल्ला यस्तो जिल्ला परेको छ, सधैँभरि बर्खा समयमा पानी अन्तिम साउनको अन्तिममा बाढी आउँछ, अत्यन्तै बढी पानी आउँछ। अहिले पनि त्यस्तै हुन्छ कि जस्तो छ। पानी परेको छैन, जनताले खेत रोपाइँ गर्न पाएको छैनन्, धान रोप्न गर्न पाएको छैनन् र विद्युत प्राधिकरणले अघोषित विद्युत काटिरहेको छ। अनि विद्युत प्राधिकरण सम्बन्धित पक्ष।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, देशको विभिन्न भागमा गएको बाढी पहिरोमा परी धेरै नेपाली जनताले आफ्नो ज्यान गुमाउनु परेको बेला यो र त्यो विषयमा मलाई लाग्छ संसदभित्र पक्ष र प्रतिपक्ष बीच मलाई लाग्छ म अनावश्यकै भन्न चाहन्छु, या नेपाली जनताको जीवनको कुरा छ। बालबच्चाहरू कहाँ कता हराइरहेका छन्, धेरै बाटोहरू चाहिँ नि भत्किएका छन्, डुबेको बसको चाहिँ नि उद्धार गर्न नसकेको अवस्था छ र हामी आज सिङ्गो मुलुक सिङ्गो सदन यो विषयमा चाहिँ हामी लाग्न पर्ने अवस्थामा, सिङ्गो सरकार आज के गरिरहेछ भन्न पर्ने अवस्थामा हामी यो र त्यो विषयमा अनावश्यक छलफल गरिरहेको जस्तो मैले महसुस गरेको छु। र म राज्य सरकारलाई भन्न चाहन्छु, देशभरि भइरहेको दुर्घटनामा घाइतेहरूको के कसरी चाहिँ नि उपचार भइरहेका छ, कहाँ भइरहेका छ, कसले गरिरहेका छ?
मान्य सदस्य सन्तोष परियार।
सम्माननीय सभामुख महोदय, लामो राजनीतिक सङ्घर्ष र सामाजिक आन्दोलनबाट हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ। संविधानमा गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशिता र सङ्घीयतालाई मुख्य चार खम्बाका रूपमा लियौँ। तर आज सबै हाम्रा कर्म, सरकारले गर्ने कर्म, राज्यले गर्ने कर्ममा समावेशिता हराउँदै गएको छ। सामान्य सभामुख महोदय, यदि यो संविधानको भावना विपरीत यसरी राज्य र सरकारले काम गर्दै जाने हो भने यो संविधानको रक्षा कसले गर्छ? म सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि नेपाल राज्यको समावेशिता कहाँ पुगेको छ, तत्तत् सङ्घ संस्थाहरूमा जातीय, भाषिक, लैङ्गिक समावेशिता हुनुपर्छ कि पर्दैन भनेर नेपाल सरकारसँग सामान्य सभामुखलाई रुलिङ गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मानव तस्करीको अड्डा कहिलेसम्म भइरहने? हाम्रा दिदीबहिनीहरू बेच्ने गिरोहको कब्जाबाट विमानस्थल र अध्यागमन विभाग कहिलेसम्म मुक्त रहने? दुबईमा मात्र दैनिक 250 जना महिलाको तस्करी हुने र त्यहाँबाट अन्य देशहरूमा बेचिने गरेको विभिन्न सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्।
सबै खादी राष्ट्रहरूको जोड्दा यो सङ्ख्या 500 नाग्छ। सेटिङ बिना भिजिट भिसाका नाममा भइरहेको यो तस्करी के सम्भव छ? वैदेशिक रोजगारीमा जान लागेका प्रत्येक नेपालीबाट दलालहरूले मोटो रकम उठाएर मानव तस्करी गरिरहेको र यो अमानवीय सेटिङमा सरकारका निकायहरू नै संलग्न रहेको पनि विभिन्न सञ्चार माध्यममा आएको छ। अध्यागमन विभागबाट सेटिङमा भइरहेको यो तस्करी रोक्न सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला।
सम्माननीय सभामुख महोदय, मैले आज नाम त लेखाएको थिइनँ, तैपनि आए, धन्यवाद। कोभिड कालमा सभामुख महोदय सबै कार्यालयहरू बन्द गरिएका थिए र अहिलेसम्म ती कार्यालयहरू खुल्या छैन। एकातिर सरकारले राजस्व कम उठ्यो भनिरहेछ भने अर्कोतिर सानो भन्सार कार्यालय जुन छ त्यो अहिलेसम्म बन्द छ सभामुख महोदय। त्यो भएको भए केही मात्रामा आउँथ्यो र खास गरी रूपन्देहीको दक्षिणी पश्चिमी क्षेत्रमा रहेका व्यक्तिहरू 65 किलोमिटर हिँडेर गएर त्यो विभिन्न सामानको भन्सार गराउनु परेको छ। त्यसैले अविलम्ब त्यहाँका छोटी भन्सारहरू अविलम्ब खोल्ने कार्य होस्। धन्यवाद।
मान्य सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, यसै हप्ता श्रावण 6 गते प्रजातान्त्रिक समाजवादको प्रणेता जनतालाई सार्वभौम सत्ता सम्पन्न गराउनको साथै समावेशी सिद्धान्तलाई अँगाली सबै समुदायलाई राजनीतिक प्रतिनिधित्व र अधिकार सुनिश्चित गराउन लागेका हस्तीहरू बीपी कोइराला र साउन 7 गते पुष्पलालको स्मृति दिवसको उपलक्ष्यमा सम्मान तथा श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, यो गठबन्धनको सरकारको सम्माननीय प्रधानमन्त्री केपी ओली, उप प्रधानमन्त्री तथा मन्त्रीहरूलाई हार्दिक बधाई दिँदा पारदर्शिता, जवाबदेहिता र कानुनी शासनलाई कायम राख्दै जनताले चाहे अनुरूप देशको समृद्धि संविधानले दिएको समानुपातिक समावेशी आधारलाई टेक्दै सुशासन कायम गर्न सफल होस् भन्ने शुभकामना दिँदै कार्यकालको सफलताको कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिले नवगठित सरकारका सम्मान्य प्रधानमन्त्रीज्यू लगायत उहाँको सिङ्गो मन्त्रीमण्डललाई हार्दिक बधाई ज्ञापन गर्दै कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। सभामुख महोदय, नेकपा एमालेसँग सरकारमा बसेको भन्दा प्रतिपक्ष र प्रमुख प्रतिपक्ष भएर बसेको इतिहास साँची छ। तर नेपालमा यस्ता पनि दल छन् जसलाई प्रतिपक्षभन्दा सरकारमा मात्र बसेको र सधैँ बसिरहन चाहना राख्ने इतिहास साँची छ। त्यसैले होला सभामुख महोदय, प्रतिपक्षमा पुग्ने बित्तिकै उहाँहरूलाई निकै छटपटी भएको छ। उहाँहरूका अभिव्यक्तिहरू वर्तमान सरकारलाई लगाइरहेको निराधार आरोपले स्वयं उहाँहरूलाई नै गिज्याइरहेको छ। त्यसैले माननीयज्यूहरूलाई असल प्रतिपक्षको बेन्चमा बस्ने धैर्यता र शक्ति प्राप्त होस् भन्ने सभामुख मार्फत शुभेच्छा प्रकट गर्दछु र अनुरोध पनि गर्दछु। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला नौमुले गाउँपालिका 7 भला डाँडाकी वर्ष 13 की पर्मिला मल्ल मिति 2081 3 गते वनमा बाख्रा चराउन गएको बेलामा घाँस काटिरहेको अवस्थामा चिप्लिएर खोलामा खसेकी पर्मिलाको शव 3 दिनपछि चौरठा खोलामा फेला परेको छ। मृतक पर्मिलाप्रति हार्दिक श्रद्धाञ्जली, परिवार प्रति चाहिँ गहिरो संवेदना, परिवारलाई उचित क्षतिपूर्ति दिलाउनको लागि पनि नेपाल सरकारसँग माग गर्दछु। त्यसै गरी गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ र काठमाडौँबाट रौतहट जाँदै गरेको यात्रुवाहक बस चितवन जिल्लाको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परी बेपत्ता भएको दुवै बक्समा र बसमा रहेका यात्रु 65 जना मध्ये 3 जना सकुशल निस्केका थिए भने 62 जना बेपत्ता, 17 जना शव फेला परेको छ, जसमा 9 जनाको मात्र
शनाखत हुन सकेको र खोजी कार्य सबै सुरक्षा संयन्त्र र प्रविधिको प्रयोग गरिए तापनि बाँकी यात्रु र बस यात्रु र।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 22मा सङ्घमा विपद व्यवस्थापन कोष रहने र व्यवस्था गरेको छ भने दफा 23मा प्रदेश र स्थानीय तहमा समेत विपद व्यवस्थापन कोष रहने व्यवस्था छ। तर विपदजन्य घटना घट्दा पनि हाम्रो ध्यान बढी उद्धार कार्यमा मात्र केन्द्रित भएको देखिन्छ। विपद पश्चात राहत तथा पुनर्स्थापनामा तिनै तहको सरकारको ध्यान कम गएको पाइन्छ। खास गरी स्थानीय स्तरमा घटना घटेपछि क्षतिको विवरण यकिन गरेर केन्द्रमा पठाउँदा समेत वर्षौंसम्म पीडितहरूले क्षतिपूर्ति नपाएको गुनासो अत्यन्त धेरै छ। त्यसकारण विपद व्यवस्थापन कोषमा पर्याप्त बजेटको व्यवस्था मिलाउन र विपदबाट पीडितलाई समयमा नै पर्याप्त राहतको उपलब्ध व्यवस्था गर्न सुनिश्चित गर्नका लागि म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, साउन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लागेकाहरूलाई अपस्किलिङ रिस्किलिङ गर्ने भनेर उहाँले बताउनु भयो। एक खुसी लाग्यो, गर्नुपर्ने कुरा हो, एकदम गाह्रो कुरा पनि हो। त्यसै कारण म सोध्न चाहन्छु, यसको लागि ठोस र विस्तृत योजना कहिलेसम्म आउँछ, कसरी सेलेक्ट गर्ने, कुन क्षेत्रमा अपस्किलिङ गर्ने, त्यो अपस्किलिङ गरेपछि रोजगारी उसको सुनिश्चितता कसरी गर्ने, अनि यो चाहिँ नि उहाँले भन्नुभएको की पर्फर्मेन्स इन्डिकेटर्स केपिआईमा कसरी आउँछ, र साथसाथै शिक्षा मन्त्रालयलाई अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो। तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भयो, त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस् र प्राइभेट सेक्टरले पनि उहाँले भन्नुभएको थियो।
मान्य सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, यस वर्षको अविरल वर्षाले मधेसमा डुबान र खेतीयोग्य जमिनको वर्षेनी हुने कटानले खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। कपिलवस्तु जिल्लाको बाणगङ्गा नदीले वर्षेनी गर्ने कटानले हरदौना, खोरिया, अकबरपुर, सिंगरा, पडरिया, गगनी लगायतका गाउँहरू उच्च जोखिममा छन्। तसर्थ गाउँ बस्तीको कटान र क्षति रोक्नका लागि तत्काल हुन सक्ने उपायका लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। साथै हरदौना गाउँमा बाढीले बगाएका घरहरूको क्षतिपूर्ति र बासको व्यवस्थाको लागि सभामुख मार्फत सम्बन्धित निकायको ध्यान जान आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ।
सम्मान्य सभामुख महोदय, मैले पढेको मनुस्मृतिमा यत्र नार्यस्य पूजन्ति रमन्ते तत्र देवता भनेको बुझेको थिएँ। यहाँ त यत्र पुरस्य पूजन्ति रमन्ते तत्र देवता जस्तो लाग्यो मलाई। यो किन मैले भनिरहेको छु भन्दाखेरि जुनसुकै मन्त्रीमण्डलमा पनि संविधानलाई कुल्चेर 33% महिला क्याबिनेटमा कहिल्यै देख्न नपाउने भयो। सायद पुरुषहरू नै प्रमुखमा भएर होला महिलाहरू मन्त्रीमा सिफारिस भएन। अनि म त्यसैमा के जोड्न चाहन्छु भन्दाखेरि मेरो उदाहरण प्रतिनिधिमूलक पात्र मात्र हो। म कानुनमा स्नातक गरेको छु, मैले सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भएन। तर मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको त थिएन। त्यसकारण हामी महिलाहरू कहिलेसम्म यो समानुपातिकको दर्जामा दर्ज हुने हो, हामीलाई कहिलेसम्म समान बनाउने हो? संविधानमाथि उठेको प्रश्न भएकोले मैले संविधान लागू होस्।
मान्य सदस्य सुशीला श्रीपाली ठकुरी।
सभामुख महोदय, हाम्रो विकासको मोडल त्यति वैज्ञानिक र व्यवस्थित छैन। विक्रम सम्वत 2026 सालदेखि सुरु गरी 30 सालमा सम्पन्न नारायणगढ मुगलिक सडक राजधानीको मुख्य लाइफलाइन हो। यस खण्ड एक सडक खण्डमा बनाउँदा दूरगामी योजनाको अभाव देखिन्छ। विशेष विश्वासको मत लिँदै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो, मेरो मनमा प्रश्नहरू र अर्थात् चिन्ता जागेको छ। यो शब्द सुनेर प्रश्नलाई पनि प्रश्न गर्न मन लागेको छ र चिन्तालाई पनि चिन्ता लागेको छ। आजभन्दा 32 वर्ष पहिला 42 जना यात्रु लिई झापादेखि काठमाडौँ आउँदै गरेको स्वाभिमान परिवहन यात्रु बस 42 जना सहित त्रिशुलीमा बिराएको समाचार सुन्न पाइन्छ। तर हाम्रो विकासको मोडेल करोडौँ अरबौँ खर्च गरी भ्यू टावरमा लगानी गरिन्छ। कहिले हामीले प्राथमिकतीकरण गर्ने? देशको रणनीतिक उद्देश्यका योजनाहरू समयमा सम्पन्न हुँदैनन् र भइहाले भने पनि गुणस्तरीय हुँदैनन्। कारण हो कमिसनको नाममा वैधानिक भ्रष्टाचार। यी यस्तै दुर्घटनालाई अन्त्य गर्न, देशलाई भ्रष्टाचार मुक्त गर्न निवर्तमान सरकारले काम गर्न थालेकै के थियो? रातारात समीकरणहरू बदलियो।
मान्य सदस्य सुशीला श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले जनताले पानी खान पाउने अधिकारलाई मौलिक हकमा राखिएको छ। देशभरि पानी खाने अभावमा नेपाली जनताले कठिनाइका साथ जीवन गुजारा गरिराख्नु परेको छ। धरान उपमहानगरपालिकाका जनतालाई पनि उक्त समस्याबाट गुज्रिरहेका छन्। उक्त समस्यालाई समाधान गर्न गत वर्ष नै सरकारले सप्तकोशी नदीबाट डिप बोरिङ गरेर लिफ्टिङ सिस्टमबाट धरानी जनतालाई पानी खुवाउने विस्तृत अध्ययन भइसकेको छ। तर यस आर्थिक वर्षको बजेट विनियोजन गर्दा उक्त खानेपानी आयोजनाका लागि रकम छुट्याइएको देखिएन। त्यसैले यस आर्थिक वर्षमा बजेट छुट्याई आयोजना अगाडि बढाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नवगठित दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूलाई कार्यकालको हार्दिक बधाई शुभकामना दिन चाहन्छु। नवगठित मन्त्रीज्यूहरूलाई पनि बधाई दिन चाहन्छु। सभामुख महोदय, यो गरिमामय सदनमा हिजो एकजना माननीयज्यूले यो सदनमा डुङडुङ्गी गनाएको भन्ने शब्द प्रयोग गर्नुभएको छ। सभामुख महोदय, 2064 सालमा नेपालका केही ठुला दलहरूले चुनावमा आफ्नो लोकप्रिय मत र छवि कति लिएर यो सदनमा आएका थिए। सभामुख महोदय, चुनावी परिणाम हुँदै गर्दा 2079 सालमा आएर लोकप्रिय मत र छवि ती दलहरूले कति लिएर सदनमा आएका छन्? को गुलाबको फुल जस्तो मगमग बासाएको छ, को भ्रष्टाचारले डुङडुङ्गी गनाएको छ, नेपाली जनताले स्पष्ट देखाइसकेका छन्। सभामुख महोदय।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, कुनै पनि सरकार कुनै न कुनै उत्पादन सम्बन्धको जगमा निर्माण हुन्छ। सामन्तवादी उत्पादन सम्बन्धको जगमा सामन्तवादी राज्य व्यवस्था अथवा राज्य व्यवस्था गठन हुन्छ अथवा निर्माण हुन्छ। पुँजीवादी उत्पादन सम्बन्धको जगमा पुँजीवादी राज्य व्यवस्था, समाजवादी उत्पादन सम्बन्धको जगमा समाजवादी राज्य व्यवस्था। अहिलेको सरकार जनताको माग र राष्ट्रको आवश्यकताको जगमा निर्माण भएको छ। यो सरकारले राष्ट्र र जनताको पक्षमा काम गर्ने विश्वास आम नेपाली जनताले लिएका छन्, आम जनप्रतिनिधिहरू लिएका छन्। म सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँमा भएको यो जामलाई कम गर्नको निम्ति यो सदनमा छलफलको विषयवस्तु बनोस् र अहिलेको सरकारले काठमाडौँको जामलाई कसरी कम गर्न सकिन्छ त्यस विषयमा योजना ल्याओस् भन्ने कुरा म सभामुख मार्फत प्रधानमन्त्रीज्यूसँग माग गर्न चाहन्छु, अनुरोध गर्न।
मान्य सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, अहिले यो 3 दिनदेखि निरन्तर रूपमा यो सदनमा विद्युत प्राधिकरणको र उद्योगीहरूको लाइन काटेको विषयमा ठुलो बहस भइरहेका छन्। तर यो सदन दुःखको कुरा, यो सदनमा बहस तलाको किसानहरूको अनि जनताहरूको लाइन काटेको विषयमा छलफल हुनुपर्थ्यो। एउटा दलाल, एउटा उद्योगीहरूको उद्योगमा लाइन काट्यो भन्ने विषयमा ठुलो बहस भयो सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु, लाइन काट्ने कुराको विषय होइन कि लाइन पैसा किन नतिरेको विषयमा चाहिँ छलफल हुनुपर्थ्यो, त्यो चाहिँ त्यो विषयमा ध्यान केन्द्रित होस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सोनु मुर्मू।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा विद्यमान धेरै समस्याहरूमध्ये वर्तमान र भविष्यमा विशेष गरेर निम्नवर्गीय र मध्यमवर्गीय समाजमा प्रत्यक्ष असर पुर्याउने शिक्षा, स्वास्थ्य र रोजगार हुन्। शिक्षाको हकमा देशैभरिको अवस्था कस्तो छ भन्ने कुरा यसपल्टको एसईई को रिजल्टले देखाइसकेको छ, जसको नतिजा वर्षेनी लाखौँ विद्यार्थी भाइ बहिनीहरू अध्ययनका लागि बाहिर देश गइरहेका छन्। हाम्रो देशको उपचार र दबाई खर्च यति महँगो छ कि सामान्य रोग उपचारको लागि पनि छिमेकी देशको शरणमा जानु परेको छ। त्यसै गरी रोजगारको कुरा गर्ने हो भने कैलाली जिल्लामा मात्र 289वटा उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। सभामुख महोदय, म जान्न चाहन्छु कि राज्यको काम जनताहरू कर उठाउने मात्र हो कि सुविधा पनि दिने हो? सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, नयाँ परिस्थिति छ, नयाँ परिवेश छ, नयाँ गठबन्धन छ, नयाँ सरकार छ। यो सरकार पक्कै पनि जुन परिस्थिति र परिवेशमा बनेको छ, सरकार बनाउनका लागि बनेको हो जस्तो मलाई लाग्दैन सभामुख महोदय। त्यसकारण यो सरकारले राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्नेपट्टि लक्षित हुनुपर्छ। यसका लागि मेरो हार्दिक यो सरकारको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रतिपक्षको भूमिका पनि त्यही अनुसारको रचनात्मक प्रतिपक्षको हुनुपर्छ। त्यसका लागि एउटा सांसदको रूपमा आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो बाँके र बर्दिया अब यो संविधान परिवर्तनको कुरा आइरहेछ, संशोधनको कुरा आइरहेछ। त्यसकारण यो बेलामा बाँके र बर्दिया यो कर्णाली प्रदेशको एउटा अङ्ग बन्नुपर्ने थियो। 5 नम्बर प्रदेशमा अहिले लुम्बिनी प्रदेशमा छ। यो हाम्रो कल्चरली, हाम्रो सोसली, हाम्रो इकोनोमिकली, हाम्रो जियोग्राफिकली सबै किसिमले त्यो क्षेत्र बाँके र बर्दिया त्यो त्यहाँको एउटा अङ्ग बन्यो भने त्यो क्षेत्रको समृद्धिमा ठुलो आयाम निर्माण हुन्छ सभामुख महोदय। त्यसकारण म सबै सदनको सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नवगठित सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूहरूलाई सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई दिन चाहन्छु। सभामुख महोदय, सदनमा बारम्बार गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको कुरा उठ्ने गरेको सुनिन्छ र सत्ता समीकरण पनि फाइल खोलिने भएपछि बदलिएको भनेर जनतामा भ्रम फैलिने भ्रामक दुष्प्रयास गरिँदैछ र सरकारप्रति जनतालाई निराश जगाउने भ्रम गराइँदैछ। तर हिजो आफूले सरकारको बागडोर सम्हालिरहँदा किन फाइल खोलिएन? एउटा औँलाले अरूलाई देखाउँदा चारवटा औँला आफैतिर फर्किने डरले त होइन भन्ने शङ्का पनि उब्जिएको छ। सभामुख महोदय, गिरिबन्धु टी स्टेटमा अहिले 164 जना मजदुर कार्यरत छन् र उनीहरूको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा छ। गिरिबन्धु टी स्टेट र त्यहाँको मजदुरको अवस्थालाई ध्यान नदिई सरकार कमजोर बनाउने दिवा सपना देखेको हो भने तिनै मजदुरले जवाब दिनेछन् र त्यसैले श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू गर्न सभामुख मार्फत म सरकारलाई जोरदार माग गर्न चाहन्छु। हवस्।
मान्य सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा सौरा पर्दछ। सौरा देशकै प्रमुख पर्यटकीय गन्तव्य हो। सौराको पर्यटन प्रवर्धनका लागि मैले पटक पटक यो 19 महिनाको बिचमा मुद्दाहरू उठाएको छु। मन्त्री पनि 3 जना बनिसक्नु भएछ। सौरामा विद्युतको सब स्टेसन जडान गर्नुपर्नेछ। होटल व्यवसायीहरू यति मारमा परेका छन्, विद्युतीय उपकरणहरू भोल्टेज कमी हुनका कारणले चलेका छैनन्। राष्ट्रिय निकुञ्जको प्रवेश टिकटको समस्या उस्तै छ। विदेशी नागरिकका लागि 2000 र नेपाली नागरिकका लागि 150 रुपियाँ छ, तर मात्र एक दिन। सरकारवाला र व्यवसायीहरू के भन्दैछन्, यो एक दिनलाई 7 दिन बनाइयोस् र दस्तुर पनि बढाइयोस्। यसका लागि धेरै पटक व्यवसायीहरू काठमाडौँमा धेरै पटक डेलिगेसन आइसकेका छन्। टुरिस्ट बस पार्कको हालत उस्तै छ। सौरामा सबैलाई गरिमामय सदनमा म जानकारी गराउन चाहन्छु, यत्रो पर्यटकीय गन्तव्य सौरामा आजसम्म टुरिस्ट बस पार्क छैन। त्यसै गरी आजसम्म सौरालाई पर्यटकीय क्षेत्र पनि घोषणा गरिएको छैन। म यो 19 महिनाको बिचमा तेस्रो पर्यटन मन्त्री हुनुभएको छ जो उहाँलाई गरिमामय सदन मार्फत म यी सौराका समस्या।
मान्य सदस्य हितराज पाण्डे।
सम्मानीय सभामुखज्यू, गोर्खा जिल्ला स्थित गोर्खाली रबर उद्योग, हेटौँडाको हेटौँडा कपडा उद्योग र बुटवलको बुटवल धागो कारखाना लगायत रुग्ण उद्योग सञ्चालन बारेमा के भइरहेछ सम्बन्धित मन्त्रालयहरूलाई जवाफको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। विगत केही दिन यतादेखि लोड सेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइन सेवा लिएका केही ठुला औद्योगिक प्रतिष्ठानहरूले विद्युत महसुल नतिरेपछि लाइन काटिएको बारे संसदमा, मिडियाहरूमा र आम जनसमुदायमा समेत गम्भीर बहस भइरहेको छ। गरिब जनताले विद्युत बालेको थोरै रकम समयमा नबुझाए लाइन काटिने र जरिवाना सहित सबै महसुल तिरेपछि मात्र लाइन जोडिने, ठुला उद्योगले लोड सेडिङको बेला जनतालाई अन्धकारमा राखेर पनि पाएको विद्युत सुविधाको महसुल नतिरेर विभिन्न न्युज झिकिरहेर के यो जोडिनु पर्ने हो र? कानुन सबैलाई बराबर हुनु पर्दैन? कसैले कानुनको उल्लङ्घन गरेको छ भने, ठुला उद्योगलाई दोष दिएको छ भने न्यायिक निकायहरू छैनन् र? हाम्रो संविधानले समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माणको कुरा गरेको छ। विद्युत प्राधिकरणलाई बलियो बनाएर ऊर्जा क्षेत्रबाट आर्थिक समृद्धिमा फड्को मार्न र सार्वजनिक संस्थानलाई सबल बनाउन म सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, यही साउन 6 गते यस प्रतिनिधि सभाका दुई तिहाईभन्दा बढी सदस्यज्यूहरूको विश्वासको मत प्राप्त गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका मन्त्री परिषद सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रतिनिधि सभाका सदस्यहरू सार्वभौम जनताका जनप्रतिनिधिहरू भएको हुनाले यो विश्वासको मत ती सार्वभौम जनताका तर्फबाट प्रदान गरिएको विश्वासको मतको रूपमा यसलाई ग्रहण गर्दै त्यही भावनाका साथमा कामहरू अघि बढ्नेछन् भन्ने विचार पनि व्यक्त गर्न चाहन्छु। देशमा सुशासन, आर्थिक गतिशीलता, राजनीतिक स्थिरता र सामाजिक एकता दिने कार्यमा सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। अहिले जनताले संविधानको इमान्दार कार्यान्वयन, विकासमा तीव्रता, नेता र दलका बोली र कामको एकरूपता अनि जनताका हक
मान्य सदस्य हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, सुर्खेत जिल्लाको चौकुने गाउँपालिकामा ठुलो र गुणस्तरीय सिमेन्ट खानी छ। त्यही सिमेन्ट खानीलाई उद्योगको रूपमा परिणत गर्नका लागि 2066 भदौ 21 गते मुक्तिश्री सिमेन्ट ई प्राइभेट लिमिटेडले त्यसमा सम्झौता गरेको छ। 66 सालदेखि आज 81 सालसम्म पनि त्यो सिमेन्ट कारखाना चलाउने काम गरिएको छैन। 15-15 वर्षसम्म एउटा त्यति ठुलो र त्यति राम्रो सिमेन्ट फ्याक्ट्रीलाई काम नगरेर आज के भने खानी तथा भूगर्भ विभागले के कारणले यो म्याद मात्र थपिरहेको छ। त्यसै गरेर उद्योग मन्त्रालय, उद्योग तथा आपूर्ति मन्त्रालयले त्यसमा रमितै भएर हेरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, देश विकासका लागि यो यति मुक्तिश्री सिमेन्ट प्राइभेटले गर्छ भने गर्छ, गर्छ नि भने त्यसको नवीकरणलाई खारिज गरेर अर्को टेन्डर निकाल्नुपर्छ भन्ने म सम्मानीय सभामुख मार्फत के भने नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, हिजो साउन 7 गते नेकपाका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको 46औं स्मृति दिवस। सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। कमरेड पुष्पलाल श्रेष्ठले नेपालको क्रान्तिको कार्यदिशा निरूपण गर्ने, नेपाली इतिहासको ऐतिहासिक बौद्धिवादी व्याख्या गर्ने र नेपाली कला, साहित्य, समाज, जात जाति, भाषा आदि समस्याहरूमा सही क्रान्तिकारी दृष्टिकोण निर्माण गर्दै उहाँले थुप्रै कृतिहरू लेख्नु भएको छ। जीवनभर उहाँले सामन्तवाद, साम्राज्यवादका विरुद्ध र पार्टीभित्र संशोधनवाद र सबै खाले भट्काउका विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्नुभयो। सम्माननीय सभामुख महोदय, यस्ता महान व्यक्तित्व कमरेड पुष्पलाल श्रेष्ठलाई नेपालको राष्ट्रिय विभूति घोषणा गरियोस् भनी सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्मान्य सभामुख महोदय, अहिले देशभरि नै अधिकांश विकास निर्माणका आयोजनाहरू समयमा सम्पन्न नहुने प्रवृत्तिले गर्दा अल्पत्र अवस्थामा पुगेका छन्, जसका कारणले जनतामा आक्रोश र निराशा उत्पन्न भएको छ। मलाई विश्वास छ नवगठित सरकारले यो दायित्व पुरा गरेर आयोजनाहरूलाई पूर्णता दिने काम तीव्रताका साथ अगाडि बढाउनेछ। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र सुनसरी 4 मा बाङ्गे बजारदेखि धरानसम्म जोड्ने जुन सडक मार्ग निर्माणको गति सुस्त भएको छ, यसलाई तीव्रताका साथ अगाडि बढाएर समयमै सम्पन्न गराउनका निमित्त सभामुख मार्फत माननीय मन्त्री र सम्बन्धित निकायको ध्यान गम्भीर रूपले आकृष्ट गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, माननीय गृहमन्त्री रमेश लेखकले सभाको आकस्मिक शून्य र विशेष समयमा उठेका विषयहरूका सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। यस वर्षको मनसुन प्रारम्भ भएपछि अविरल वर्षा र अन्य प्राकृतिक प्रकोपका कारणले उत्पन्न समस्याका बारेमा माननीय सदस्यज्यूहरूले यस गरिमामय सदनमा अत्यन्त गम्भीरतापूर्वक विषयवस्तु उठाउनु भएको छ र त्यसका साथसाथै अन्य पनि कतिपय विषयहरू उठेका छन् जसका बारेमा मैले गरिमामय सदनमा सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यहरूलाई जानकारी गराउनु पर्ने मेरो कर्तव्य र दायित्व हो। म यस सन्दर्भमा यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, यस वर्षको मनसुन सुरु भएको दिन अर्थात् 2081 जेठ 28 गतेदेखि हालसम्म देशभर विभिन्न प्राकृतिक प्रकोपका 1592 घटनाहरू भएका छन्, जसमध्ये हालसम्म 130 जनाको मृत्यु भएको छ भने 144 जना घाइते भएका छन् र 48 जना बेपत्ता भएका छन्। त्यसैगरी 594 पशु चौपायाको नोक्सानी भएको छ, 231 घर र 84 गोठमा क्षति पुगेको छ। हालसम्म 43वटा साना ठुला पुलहरू बगेका छन्, भत्केका छन् र 2वटा सरकारी भवनहरू भत्किएका छन्। यसै क्रममा 4004 परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भयो, जसमध्ये 1059 परिवारलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ भने बाँकी आफ्नै घरमा फर्किएका छन्। मनसुनजन्य विपदका कारणले देशका सबै 77वटै जिल्ला प्रभावित भएका छन्। विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट 7169 जना र सशस्त्र प्रहरी बल नेपालबाट 3956 जना खटी 989 जनालाई सकुशल उद्धार गर्न सकिएको छ। अधिकांश विपदका घटनामा नेपाली सेना समेत खोज र उद्धारमा खटिएको छ। विपदपछिको राहतका लागि सबै जिल्लामा आवश्यक राहत सामग्रीको प्रबन्ध गरिएको छ। मृत्यु भएका 130 जना मध्ये 47 जनाका परिवारलाई राहत रकम उपलब्ध गराइएको छ र बाँकी परिवार राहत रकम पाउने प्रक्रियामा रहेका छन्। त्यसै गरी 48 जना बेपत्ता भएको स्थिति छ र नेपाल सरकारले पछिल्लो समयमा बेपत्ता भएका मानिसलाई पनि 10 दिनभित्रमा पत्ता लागेन, खोजी भएन भने त्यस्ता बेपत्ताका परिवारजनलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। सो निर्णय अनुसार बेपत्ता भएका परिवारहरू पनि क्षतिपूर्तिको यो के अरे रकम, राहत रकम पाउने प्रक्रियामा रहेका छन्। घाइते 144 जना मध्ये 5 जना उपचाररत छन्, बाँकी सबै उपचारपछि अस्पतालबाट डिस्चार्ज भएर घर गइसकेका छन्। 5 जनाको उपचार भइराखेको छ। घाइतेको उपचार प्रबन्धमा तिनै तहका सरकार खटेको अवस्था छ। यसैबीच 9 जना घाइतेको हेलिकप्टरबाट उद्धार गरिएको छ। विभिन्न ठाउँमा प्राकृतिक प्रकोपका कारणले घाइते भएका र समयमा अस्पताल ल्याउन जटिलता भएको स्थितिमा 9 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। यही असार 28 गते चितवन जिल्लाको सिमलताल बस दुर्घटनामा परी बेपत्ता भएका 62 जना मध्ये हालसम्म 24 जनाको शव फेला परेको छ, जसमध्ये 19 जनाको पहिचान भई आफन्तले शव बुझी लगेका छन् भने 5 जनाको पहिचान हुन सकेको छैन, बाँकी छ। बाँकी 43 जनाको खोजी कार्य नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल समेतले खोजी कार्य गरिराखेको स्थिति छ। यसै बीचमा पछिल्लो समयमा सरकारले मित्र राष्ट्र भारतलाई पनि खोजी कार्यमा मद्दत गर्नका लागि हामीले आग्रह गरेका थियौँ। त्यसअनुसार भारतीय राष्ट्रिय विपदा मोचन बलका मानिसहरू आवश्यक सामग्री समेत आएका छन् र हाम्रो र भारतबाट आएको एनडीआरएफ को टोलीले संयुक्त रूपमा खोजी कार्य गरिराखेको छ। आज बिहान 8:30 बजेबाट सिमल तालदेखि घुमाउने केराबारीसम्म खोज तथा उद्धारको कार्य पुनः सुरु गरिएको छ। उक्त खोजी कार्यका लागि दैनिक 368 सुरक्षाकर्मी अहोरात्र खटिएको अवस्था छ। सम्मान्य सभामुख महोदय, मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 बमोजिम सबै स्थानीय तहका स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला विपद सहायता कक्ष, प्रदेश विपद व्यवस्थापन समिति, केन्द्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एवं गृह मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुखको केन्द्रीय कमान्ड पोस्ट सक्रिय रही विपदका घटनाहरूमा तत्काल उद्धार, राहत एवं प्रतिकार्यका कार्यहरू भइरहेका छन्। विपद व्यवस्थापनमा सबै सुरक्षा निकाय र नेपाल सरकारका विभिन्न मन्त्रालय तथा विभागहरू बीचको समन्वयको काम केन्द्रीय कमान्ड पोस्टले गरिरहेको छ, जसबाट विपदका घटना लगत्तै राज्यको साधन स्रोत परिचालन गरी प्रतिकार्यलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा मान्य सदस्यहरूले सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 1 रतनपुर बस्ने पूर्व भूमि सुधार सहायक मन्त्री रामचन्द्र रायजीको बारेमा पनि यहाँ गम्भीरतापूर्वक विषयहरू उठाउनु भएको छ। म यस बारेमा घटनाको विस्तृत संक्षेपमा यहाँ अहिलेसम्मको स्थितिलाई जानकारी गराउन अनुमति चाहन्छु। मिति 2081 4 7 गते, यसै महिनाको 7 गते राति 1 बजे सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 1 रतनपुर बस्ने पूर्व भूमि सुधार सहायक मन्त्री अन्दाजी वर्ष 80 का रामचन्द्र राय आफ्नै घरमा मृत अवस्थामा फेला परेको सूचनाका आधारमा तत्काल प्रहरी टोली घटनास्थलमा परिचालन गरियो।
प्रहरी घटनास्थल पुग्दा निजको मृत शरीर सुत्ने खाटको छेउमा भेटिएको र निजको टाउको बायाँपट्टिको भागमा धारिलो हतियार प्रयोग भएको र धारिलो हतियारले चाहिँ त चोट भएको देखिएको छ। निजकै घरमा काम गर्ने सर्लाही जिल्ला कपिलासी नगरपालिका वडा नम्बर 3 बस्ने वर्ष 21 को रामदेवन रायलाई घटना सम्बन्धमा सोधपुछ गर्दा निजको घरमा तत्काल परिचय नखुलेका अन्दाजी 40-45 वर्ष उमेर समूहका 3 जना व्यक्तिहरू आएको रामचन्द्र रायजीको घरमा र आफ्नो जग्गाको कुरा कहिले मिलाइदिने भनी कुराकानी भइरहेको समयमा त्यहाँ घरमा काम गर्ने रामदेवन रायलाई सुत्न जा भनेर उहाँले भन्नुभयो र 3 जना मानिस बसेर हाम्रो जग्गाको कुरा कहिले मिलाइदिनुहुन्छ भनेर भनिराख्नु भएको थियो। म सुत्न गएँ भनेर उहाँको घरमा काम गर्ने रामदेवन रायले भनेका छन् र उहाँले पछि राति फर्केर चाहिँ त के अरे शौचालय जानका लागि आउँदाखेरि मैले उहाँलाई मृत अवस्थामा देखेँ भनेर भनेको अवस्था छ। घरमा काम गर्ने रामदेवन रायलाई आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखी थप अनुसन्धान भइरहेको छ। परिचय खुल्न बाँकी रहेका 3 जना फरार व्यक्तिहरूको खोज तलास जारी रहेको छ। घटनास्थलदेखि अन्दाजी 20-25 मिटरको दूरीमा बाँसको झ्याङमा धारिलो हतियार फेला परेको छ। थप अनुसन्धानका लागि मध्य प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट सिनियर अफिसरको नेतृत्वमा प्राविधिक जनशक्ति सहितको टोली काठमाडौँबाट घटनास्थलतर्फ परिचालन भइसकेको छ र यो घटनाको सूक्ष्म रूपले अनुसन्धान अध्ययन गर्ने काम भइराखेको छ। सामान्य सभामुख महोदय, अर्को विषय यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै केही कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। धन्यवाद। जय नेपाल।